नमस्ते सम्पूर्णमा, म पवन भुसाल र आज चाहिँ हामीले यो ह्युमन सिस्टमबाट चाहिँ के के इम्पोर्टेन्ट कुराहरू पहिला सोधेको थियो र अब चाहिँ के के कुराहरू सोध्न सक्छ, सबै कुरा चाहिँ हामीले सिङ्गल टेकमै सबै कुराहरू चाहिँ डिस्कस गर्छौँ। यसबाट चाहिँ 9 नम्बरको क्वेसन सोध्छ र ध्यान दिएर सबैले सुन्नु होला। यहाँसम्म चाहिँ सबैले पढिसकेको छ होला है। र अब 2 दिनको पिरियडलाई चाहिँ एकदमै राम्रोसँग युटिलाइज गर्ने र यसबारेमा चाहिँ सम्पूर्ण नोट चाहिँ मेरो टेलिग्राम ग्रुपमा छ र यदि जोइन भएको छैन भने त्यहाँ जोइन गर्दा पनि हुन्छ। मेरो लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ। र रेस्पिरेटरी सिस्टममा चाहिँ voice producing organ in birds भनेको साइरिङ्स हुन्छ। साइरन भनेर सम्झिने, साइरनले चाहिँ के गर्छ, आवाज प्रड्युस गर्छ नि त। Thoracic cage is form by 37 bones है, टोटल 37 बोन्स हुन्छ। भनेको रिब्समा चाहिँ 12 पेयर्स भनेको 24, स्टर्नम एउटा हुन्छ। अनि थोरासिक भर्टिब्राल बडी चाहिँ बाँकी रहेको कति भयो, 12वटा चाहिँ के हुन्छ, भर्टिब्राहरू हुन्छ। अब इन्फ्लामेसन अफ the sinus भनेको चाहिँ के भयो, साइनोसाइटिस। न्युमोट्याक्सिक सेन्टर भनेको related to respiration is located in pons है, पोन्समा हुन्छ। अर्को भनेको चाहिँ एयर स्याक्स भनेको मोडिफिकेसन अफ लङ्स हो। बोर्स इफेक्ट भनेको dissociation of oxyhaemoglobin in the blood capillary due to the effect of carbon dioxide concentration in the body cell है। बोर्स इफेक्ट भनेको चाहिँ कार्बन डाइअक्साइडको कन्सन्ट्रेसनले गर्दा हुन्छ भन्ने कुरा चाहिँ यो जान्नुपर्छ है त। अनि त्यसपछि गएर युस्टाचियन ट्युबले चाहिँ मिडल इयर र नेजोफ्यारिङ्सलाई कनेक्ट गर्छ है त। अर्को चाहिँ हाइल्यान्ड कार्टिलेज भनेको चाहिँ ट्र्याकियामा पाइन्छ। त्यसै गरेर total volume of air that is expelled or inhaled during normal breathing भनेको टाइडल भोल्युम, यो चाहिँ 500 ml हुन्छ। Amount of air which cannot be expelled from the lung भनेको फङ्सनल रेजिडुअल भोल्युम। अनि कार्बोनिक एनहाइड्रेज भनेको चाहिँ कार्बन डाइअक्साइड ट्रान्सफरको लागि एकदमै हेल्पफुल हुन्छ। स्टर्नोक्लिडोमास्टोइड भनेको चाहिँ क्वाइट रेस्पिरेसनमा इन्भल्भ हुँदैन, नर्मली चाहिँ यो मसलहरू इन्भल्भ हुँदैन, तर यदि कुनै पनि मान्छेहरूमा चाहिँ रेस्पिरेटरी डिस्ट्रेस छ, रेस्पिरेटरी सिस्टमले राम्रोसँग काम गरेको छैन भने चाहिँ यो एक्सेसरी मसलहरू हो, यो चाहिँ इन्भल्भ हुन्छ। यो चाहिँ घाँटीको मसलहरू हो, त्यो इन्भल्भ भयो भने चाहिँ यो हाइपरट्रोफी भएर यो चाहिँ साइज ठुलो हुन्छ है त यो मसलको। रेस्पिरेटरी सिस्टम चाहिँ मेडुला अब्लोङ्गाटाको कन्ट्रोलमा हुन्छ। हाई अल्टिच्युडमा चाहिँ के हुन्छ, अक्सिजन कन्सन्ट्रेसन लो हुन्छ है त। अनि टोटल लङ क्यापेसिटी भनेको 6 लिटर हुन्छ। पिपल लिभिङ हाई अल्टिच्युडमा चाहिँ हाई हेमोग्लोबिन कन्सन्ट्रेसन हुन्छ है त। अर्को भनेको हेमोप्टाइसिस भनेको चाहिँ कफिङ आउट अफ ब्लड हो। हेमाटिमिसिस भनेको भमिटिङ आउट अफ ब्लड। मैले चाहिँ ह्युमन डिजिज पढाउँदाखेरि पनि यो कुरा सबै भनिसकेको छु। Basic underlying pathology of bronchial asthma भनेको चाहिँ एलर्जी हो। भने iron of haemoglobin changes from ferrous to ferric, यसलाई चाहिँ के भन्छ, the change haemoglobin भनेको चाहिँ अक्सी हेमोग्लोबिन है त। भनेको चाहिँ इलेक्ट्रोन चाहिँ एड भयो भने चाहिँ त्यो अक्सिडेसन हुने प्रोसेस हो नि त, अक्सी हेमोग्लोबिन भयो। अर्को भनेको चाहिँ ड्युरिङ एस्पिरेसन एब्डोमेन चाहिँ इनवार्ड मुभ हुन्छ र डायफ्राम चाहिँ को रिकोइल्स अपवर्ड है त, डायफ्राम चाहिँ अपवर्ड मुभ हुन्छ। र term use to describe difficulty in breathing भनेको डिस्निया भयो। अनि बेसल मेटाबोलिक रेट चाहिँ depends on body temperature, surface area of है, भनेको सर्फेस एरिया अफ बडी र बडी टेम्परेचरमा डिपेन्ड हुँदो रहेछ बेसल मेटाबोलिक रेट। एडल्ट वुमेनमा चाहिँ के हुन्छ, trachea bifurcated table T4 thoracic vertebra है त, फोर्थ थोरासिक भर्टिब्रा। एक्टिभ ट्रान्सपिरेसन भनेको चाहिँ डायफ्राम, थोराक्स र इन्टरकोस्टल मसलहरू इन्भल्भ गर्छ, तर ट्राकिया इन्भल्भ हुँदैन है त। Most of the carbon dioxide produce in the body is carry to lungs in the form of बाइकार्बोनेटको रूपमा क्यारी हुन्छ। र normal pressure inside the thoracic cavity भनेको नेगेटिभ हुन्छ। र एफिनिटी अफ हेमोग्लोबिन भनेको चाहिँ म्याक्सिमम फर कार्बन मोनोअक्साइड हो त, भनेको चाहिँ 200 टाइम्स मोर एफिनिटी हुन्छ अक्सिजनभन्दा। र अर्को भनेको चाहिँ कार्बोनिक एनहाइड्रेज इन्जाइम चाहिँ इरेथ्रोसाइट भनेको आरबिसीमा पाइन्छ। Percentage of oxygen in inspire air भनेको 21% हुन्छ। Number of lobes in right lung भनेको चाहिँ ऱ्याबिटमा 4वटा हुन्छ है त, ह्युमनको केसमा चाहिँ 3वटा हुन्छ है त। Common compound form in carbon monoxide poisoning भनेको चाहिँ कार्बोक्सी हेमोग्लोबिन है, कार्बोक्सी, तर नर्मली चाहिँ अक्सी हेमोग्लोबिन है त, अक्सिजन भएको बेलामा चाहिँ अक्सी हेमोग्लोबिन, यहाँ कार्बन मोनोक्साइड भएको केसमा चाहिँ कार्बोक्सी हेमोग्लोबिन। ह्यामबर्गर फेनोमेना भनेको चाहिँ क्लोराइड है त, क्लोराइड भनेको ह्यामबर्गर, बर्गर भनेर सम्झिने। The site of gaseous exchange भनेको चाहिँ अल्भियोलस भइहाल्यो। Inner surface of bronchi, bronchioles र फ्यालोपियन ट्युब्स चाहिँ सिलिएटेड एपिथेलियमले लाइन गर्छ, तर प्रिसाइजली भन्दाखेरि चाहिँ स्युडो स्ट्राटिफाइड सिलिएटेड कोलुमनार है त। भोकल कर्ड्स भनेको चाहिँ ल्यारिङ्समा पाइन्छ। The space between the vocal कर्डलाई चाहिँ के भन्छ, भोकल फोल्डलाई रिमा ग्लोटाइडिस है, रिमा ग्लोटाइडिस यो पनि सोधेको छ। Carbon dioxide enters the red blood cell to form carbonic acid which subsequently dissociate to form जुन यो प्रोटोन र बाइकार्बोनेटमा चाहिँ डिसोसिएट हुन्छ। आस्मा भनेको चाहिँ के हुन्छ, डिजिज अफ the long, जसमा चाहिँ अब रेस्पिरेसन डिफिकल्टी हुन्छ, डिस्निया हुन्छ, अनि के हुन्छ अर्को सर्टनेस अफ ब्रेथहरू हुन्छ, कफ हुन्छ। अनि अर्को भनेको चाहिँ सिलिया भनेको प्रेजेन्ट इन ब्रोङ्कियोल्स है।
कार्बन मोनोक्साइड भनेको poisonous due to higher affinity of hemoglobin हुन्छ। Hemoglobin contains iron in ferrous form है, फेरस फर्ममा हुन्छ। अनि if the iron is in ferric फर्ममा भयो भने चाहिँ यसलाई मिथ हेमोग्लोबिन भन्छ। 1 ग्राम अफ हेमोग्लोबिनले चाहिँ 1.34 ml of oxygen bind गर्छ है त। Normal level of hemoglobin चाहिँ एराउन्ड 15 एभरेजमा हुन्छ, तर मेलमा चाहिँ कति हुन्छ? 14 to 18 gram per deciliter भन्छ र फिमेलमा चाहिँ 12 टु 16 है त। यो चाहिँ याद गर्नुपर्छ। र there are three lobes in right lung र two lobes in left lung है। राइट भनेर त पाँचवटा वर्डले मिलेको छ नि त, यो धेरै वर्डले मिलेर बनेको छ भनेपछि धेरै चाहिँ राइट लोबमा हुँदो रहेछ र कम चाहिँ लेफ्ट लोबमा है, लेफ्ट लङमा। अब नेजल ब्लिडिङ भनेको एपिस्ट्याक्सिस हो। यो चाहिँ मोस्ट कमन साइट भनेको लिटल्स एरिया र केसलब्याक्स एरिया भन्छ। एपन्युस्टिक सेन्टर भनेको चाहिँ जसले रेस्पिरेसनलाई इनिबिट गर्छ, त्यो चाहिँ पोन्समा हुन्छ है त। यो पोन्स चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। र अब अर्को भनेको चाहिँ कार्डियोभास्कुलर सिस्टम है त। कार्डियोभास्कुलर सिस्टममा चाहिँ के के पर्छ भन्दाखेरि इम्युनोलोजिकल फङ्सन अफ ब्लड भनेको लिम्फोसाइटले गर्दा हुन्छ। अनि ब्लडले चाहिँ 8% अफ बडी पार्ट चाहिँ कन्स्टिट्युट गरेको हुन्छ है त। अर्को भनेको इम्युनोग्लोबुलिन चाहिँ जसले प्लासेन्टा क्रस गर्छ, त्यो चाहिँ इम्युनोग्लोबुलिन जी भयो। पेप्टिक अल्सर चाहिँ ब्लड ग्रुप ओमा कमन हुन्छ। एब्डोमिनल अओर्टाले चाहिँ डायफ्रामलाई चाहिँ T12 level भनेको थोरासिक लेभल, थोरासिक भर्टिब्राको 12 लेभलमा चाहिँ पियर्स गरेको हुन्छ। र यो सम्झिनको लागि इन्फेरियर भेनाकाभाले चाहिँ T8मा पियर्स गर्छ भनेको चाहिँ आठवटा लेटर मिलेर बनेको छ भेनाकाभा है। इसोफागस चाहिँ 10वटा लेटर मिलेर बनेको छ T10मा। त्यसै गरेर एब्डोमिनल एओर्टा चाहिँ 12वटा भएकोले चाहिँ, 12 लेटर भएकोले चाहिँ T12मा पियर्स गर्छ भनेर सम्झिने। यो चाहिँ धेरैचोटि सोधेको छ है। पेसमेकर अफ हार्ट भनेको एसए नोड भयो। एन्टेरियर एब्डोमिनल वाल इन यो राना टिग्रिना भनेको चाहिँ फ्रग भयो, form by joining two pelvic veins भयो है त। नर्मल कार्डियक साइकल भनेको 0.8 सेकेन्ड हुन्छ। थिकेस्ट लेयर भनेको चाहिँ मायोकार्डियम हुन्छ है हार्टमा। एसए नोड भनेको चाहिँ राइट आर्ट्रियममा पाइन्छ। Blood supply to blood vessel भनेको भ्याजा भाजोरम है। भ्याजा भनेको चाहिँ ब्लड भेसलै हो, भ्याजोरम भनेको ब्लड भेसल भनेको ब्लडको सप्लाई भनेको चाहिँ vasa vasorum। The major opening of left ventricle भनेको चाहिँ बाइकस्पिड भल्भ र अओर्टा है। लेफ्ट भेन्ट्रिकलमा चाहिँ बाइकस्पिड भल्भ हुन्छ अनि अओर्टा पनि हुन्छ नि त। अनि यो पाथवे चाहिँ के हुन्छ? एसए नोडबाट AV node, bundle of His हुँदै पर्किन्जी फाइबर हुँदै हार्टको मसलमा चाहिँ जुन त्यो पाथवे जान्छ। डायफ्राम भनेको चाहिँ supplied of pair of phrenic artery चाहिँ, यो चाहिँ आर्ट्री चाहिँ फ्रेनिक आर्ट्री र नर्भ चाहिँ फ्रेनिक नर्भ हुन्छ है त डायफ्राममा चाहिँ। First branch of human artery र ह्युमन एओर्टा भनेको चाहिँ कोरोनरी आर्ट्री हो। र क्यापिलरीमा चाहिँ single layer of endothelial structure हुन्छ। लङ स्याफिनस भेन भनेको चाहिँ longest vein in the human body है त। अर्को यो चाहिँ खुट्टामा हुन्छ। स्फिग्मोम्यानोमिटर भनेको चाहिँ ब्लड प्रेसर मेजर गर्न हेल्प गर्छ। अनि हामीले चाहिँ ब्लड प्रेसर चाहिँ ब्राकियल आर्ट्रीमा मेजर गर्छौँ है त। ब्रेकियल आर्ट्री जुन आर्ममा हुन्छ, जुन एल्बो माथि हुन्छ नि। Right ventricle receive deoxygenated blood from vena cava है। अनि fraction of cardiac output that goes to kidney भनेको 25% चाहिँ कार्डियक आउटपुट किडनीले रिसिभ गर्छ। ब्राडिकार्डिया भनेको चाहिँ एथलिट्सहरूमा अकर गर्छ है त। सिसियु भनेको चाहिँ के हो? कोरोनरी केयर युनिट हुन्छ है त। अनि अर्को भनेको चाहिँ एन्जियोग्राफी भनेको चाहिँ ह्युमन ब्लड भेसललाई चाहिँ भित्रबाट स्टडी गर्ने काम चाहिँ एन्जियोग्राफी है। अनि अर्को भनेको चाहिँ ब्लड प्रेसर चाहिँ ओल्ड एज पिपलमा धेरै हुन्छ, यो थाहा छ। अनि साइनस भेनोसस भनेको चाहिँ फ्रगमा के हुन्छ? दुईवटा प्रिकाभल र एउटा पोस्टकाभल भेन मिलेर बनेको हुन्छ। अनि हाई फिभर भएको बेलामा चाहिँ के हुन्छ? मान्छेहरूको पल्स रेट बढ्छ, हार्ट रेटहरू बढ्छ है त। अर्को भनेको venous system of frog differs from that rabbit भनेको चाहिँ रिनल पोर्टल सिस्टम हुन्छ है त फ्रगमा। आल्बुमिन सिन्थेसाइज लिभरमा चाहिँ आल्बुमिन र अरू प्लाज्मा प्रोटिनहरू चाहिँ सिन्थेसाइज हुन्छ। युनिभर्सल ब्लड डोनर भनेको चाहिँ ओ भयो। युनिभर्सल एक्सेप्टर भनेको के हुन्छ? एबी है त, एबी पोजिटिभ। अर्को भनेको चाहिँ pacemaker of heart of rabbit are made of muscle cell है त। अब आर्टरिज are thick wall हुन्छ, blood flows under high pressure हुन्छ। अनि हेपाटिक पोर्टल सिस्टम भनेको originates from different parts of alimentary canal भनेको चाहिँ जीआई सिस्टमबाट चाहिँ ओरिजिन हुँदो रहेछ। ट्युनिका एडभेन्टिसिया भनेको चाहिँ ब्लड भेसलको लेयर भयो, पार्ट भयो। र फङ्सन अफ स्प्लिन भनेको चाहिँ फ्यागोसाइटोसिस गर्ने काम गर्छ ओल्ड आरबिसीलाई। र एडल्ट ह्युमनमा चाहिँ स्प्लिनले चाहिँ इम्युन रेस्पोन्सको रूपमा पनि काम गर्छ है त, इम्युन रेस्पोन्स प्रोभाइड गर्न पनि काम गर्छ। र एमआईको फुल फर्म चाहिँ के हो भन्दाखेरि मायोकार्डियल इन्फार्क्सन है, मायोकार्डियल इन्फार्क्सन। अनि म्यामल्सको हार्ट चाहिँ के हुन्छ? बाइकस्पिड भल्भ र माइट्रल भल्भमा चाहिँ के हुन्छ? यो लेफ्ट आर्ट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचमा चाहिँ के हुन्छ? बाइकस्पिड भल्भ हुन्छ है त। अनि ट्राइकस्पिड भल्भ भनेको चाहिँ केमा हुन्छ? राइट आर्ट्रियम र राइट भेन्ट्रिकलको बिचमा हुन्छ। कोर्डा टेन्डिनी भनेको चाहिँ भेन्ट्रिकल्स अफ हार्टमा हुन्छ है त, कर्ड लाइक स्ट्रक्चर हुन्छ भेन्ट्रिकल्समा। रिजर्भ पेसमेकर अथवा पेस सेटर भनेको चाहिँ के हो? एभी नोड। पेस मेकर भनेको चाहिँ एसए नोड। पेस टेकर अथवा पेस रिजर्भ पेसमेकर अथवा पेस सेटर भनेको चाहिँ एभी नोड है। एसए नोडबाट आएको जुन इम्पल्सलाई चाहिँ एभी नोडले क्यारी गर्ने काम गर्छ। Heart rate remains low during स्लिपमा चाहिँ हार्ट रेट लो हुन्छ। अनि heart rate can be heard by an instrument called stethoscope। अनि लेफ्ट आर्ट्रियमले चाहिँ चारवटा पल्मोनरी भेन्सबाट चाहिँ अक्सिजनेटेड ब्लड रिसिभ गर्छ। अनि क्युआरएस कम्प्लेक्स भनेको चाहिँ इसिजीमा चाहिँ क्युआरएस भन्ने हुन्छ, पिक्युआरएस टी भन्ने वेभ हुन्छ। त्यसमाथि क्युआरएसले चाहिँ भेन्ट्रिकुलर डिपोलराइजेसन अथवा भेन्ट्रिकुलर कन्ट्र्याक्सन भएको फेजलाई जनाउँछ है त। अर्को भनेको ब्रेकियल आर्टरीले चाहिँ आर्ममा सप्लाई गर्छ, भनेको हातको माथिको स्ट्रक्चरलाई सप्लाई गर्छ। पुडेन्डल आर्टरीले चाहिँ पेनिसलाई सप्लाई गर्छ। अनि अर्को भनेको चाहिँ artery supplying blood to heart भनेको कोरोनरी आर्टरी। अनि राइट अरिकुलो भेन्ट्रिकुलर भनेको चाहिँ ट्राइकस्पिड भल्भ हुन्छ है त। अनि graphical record of electrical activity heart भनेको इलेक्ट्रोकार्डियोग्राफी भनेको इसिजी भयो भने blood just enter the aorta, the aorta is in the beginning of diastole है त। अर्को भनेको heart start functioning before birth है। बिफोर बर्थ नै हार्ट चाहिँ फर्म भइसकेको हुन्छ भनेको चाहिँ बच्चा सानो हुँदाखेरि नै, आमाको पेटमा हुँदाखेरि नै यसले चाहिँ हार्टले फङ्सन गरिसकेको हुन्छ है त। लेफ्ट भेन्ट्रिकल भनेको चाहिँ थिकेस्ट वाल हुन्छ। यसको चाहिँ डायमिटर कति हुन्छ? 3 times thicker than right ventricle हुन्छ है। अनि पल्सले चाहिँ measure the rate, rhythm, volume, character सबै मेजर गर्छ है। हार्टबिटको रिदम, भोल्युम, क्यारेक्टर सबै मेजर गर्छ। डब साउन्ड भनेको जुन हार्ट साउन्ड हुन्छ, त्यसले चाहिँ कसरी प्रड्युस गर्छ भन्दाखेरि सेमिलुनार भल्भ भनेको चाहिँ पल्मोनरी भल्भ र जुन एओर्टिक भल्भ क्लोज भइसकेपछि आउँछ। अनि लब भन्ने साउन्ड चाहिँ के हुन्छ, जुन अगाडिको के हुन्छ भन्दाखेरि बाइकस्पिड र ट्राइकस्पिड भल्भ क्लोज भइसकेपछि चाहिँ लब भन्ने साउन्ड आउँछ है त। क्यारेक्टरिस्टिक अटोमेसिटी भनेको चाहिँ कार्डियक मसलमा हुन्छ। अर्को भनेको चाहिँ स्प्लिनमा चाहिँ ओन्ली अक्सिजनेटेड ब्लड हुन्छ है त। अनि blood clot inside the blood vessel भनेको थ्रोम्बस। अनि all the arteries carries oxygenated blood except pulmonary artery है। पल्मोनरी आर्टरी र अम्बिलिकल आर्टरी बाहेक सबै आर्टरीले चाहिँ अक्सिजनेटेड ब्लड क्यारी गर्छ। यिनीहरूले चाहिँ के गर्छ? डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ। The heart beat initiate just after just with depolarization of SA node है। एसए नोड डिपोलराइज भइसकेपछि चाहिँ हार्टबिट इनिसिएट हुन्छ। अनि इन्डोथेलियम भनेको चाहिँ सेलेक्टिभली पर्मिएबल हुन्छ। कभरिङ अफ हार्ट भनेको पेरिकार्डियम हुन्छ। इन ऱ्याबिटमा चाहिँ साइनस भेनोसस एब्सेन्ट हुन्छ है त। यो साइनस भेनोसस भनेको चाहिँ राइट अरिकलमा चाहिँ ल्याउने स्ट्रक्चरलाई चाहिँ साइनस भेनोसस भन्छ। ऱ्याबिटमा चाहिँ डाइरेक्टली चाहिँ राइट अरिकलमा चाहिँ ब्लड आएको हुन्छ है त। अब normal range of systolic blood pressure भनेको चाहिँ यहाँ यो हेरिकन हुन्छ है त। 120 चाहिँ एभरेजमा हो, तर 100 टु 140सम्म चाहिँ नर्मल मान्छ है त। 100देखि 140सम्मलाई चाहिँ नर्मल मान्छ। अब अर्को भनेको चाहिँ oxygenated blood is found in pulmonary र अम्बिलिकल भेन है त। अक्सिजनेटेड ब्लड भनेको पल्मोनरी र अम्बिलिकल भेन मैले अघि भनिसकेको छु नि त, जुन कुराहरू चाहिँ मैले अघि भनिसकेको छु। र एन्टिकोगुलेन्टले चाहिँ के हो, जुन चाहिँ ब्लड ब्याङ्कहरूमा चाहिँ युज हुने एन्टिकोगुलेन्ट भनेको चाहिँ डेक्स्ट्रोज सोल्युसनहरू हुन्छ। र अर्को भनेको चाहिँ person has blood group B भनेको चाहिँ यसको शरीरमा चाहिँ बी एन्टिजेन हुन्छ। यो मैले अघि एनिमल टिस्युमा पनि पढाइसकेको छु अघिल्लो लेक्चरमा। Blood grouping is important prior to blood transfusion है। ब्लड ट्रान्सफ्युजनभन्दा अगाडि चाहिँ ब्लड ग्रुपिङ गर्नुपर्छ। During the process of blood clotting, fibrinogen is change to fibrin with the help of थ्रोम्बिनले चाहिँ फाइब्रिनोजिनलाई चाहिँ फाइब्रिनमा चेन्ज गर्ने काम गर्छ। Blood is raise due to presence of hemoglobin। अनि हार्ट रेट अफ न्युबोर्न्स भनेको चाहिँ एराउन्ड 100भन्दा माथि नै हुन्छ है, 120सम्मै पुग्छ है त। अर्को कार्बोनिक एनहाइड्रेज भनेको आरबिसीमा हुन्छ। Insufficient supply of blood to अर्गान्सले गर्दा इस्केमिया हुन्छ। यो चाहिँ लङ टर्मसम्म चाहिँ यो इस्केमिया भइराख्यो भने चाहिँ यसले नेक्रोसिस गर्छ। नेक्रोसिस भनेको चाहिँ जस्तै मायोकार्डियल इन्फेक्सन भनेको चाहिँ त्यो नेक्रोसिस पछि चाहिँ इन्फेक्सन हुन्छ फेरि। र क्यारोटिड आर्टरी भनेको चाहिँ हेडलाई सप्लाई गर्छ। अनि एन्टिजेन भनेको चाहिँ present in cell surface of RBC है त। एन्टिजेनको सेल सर्फेस अफ आरबिसीमा हुन्छ। अर्को भनेको चाहिँ स्प्लिन भनेको चाहिँ ब्लड ब्याङ्कको रूपमा हामीले पढेका हुन्छौँ। आरएच पोजिटिभ र आरएच नेगेटिभ गर्ल्सहरूले चाहिँ म्यारिज एभोइड गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ त्यो बच्चा जन्मिँदाखेरि चाहिँ एकदम प्रब्लम हुन्छ है। इरेथ्रोब्लास्टोसिस फिटालिस भन्ने कन्डिसन हुन्छ, जसमा चाहिँ बच्चा चाहिँ यदि आरएच नेगेटिभ जन्मियो भने चाहिँ आमाको जुन आरएच एन्टिजेन एन्टिबोडी हुन्छ, त्यसले चाहिँ रियाक्ट गरेर त्यसमा भएको आरबिसीलाई चाहिँ डिस्ट्रोय गर्छ है त। ओ भनेको युनिभर्सल डोनर हो। अब baby with blood group A can not belong to presence of husband B, wife O blood group है त। अब भनेको चाहिँ ब्लड ग्रुप ए छ बच्चाको भने चाहिँ, अब हस्बेन्ड चाहिँ बी छ भने चाहिँ अब उसबाट ए चाहिँ आउन सक्ने भएन नि त। वाइफमा ओ छ भने चाहिँ ओ बाहेक त अरू कुनै आउन सकेन बच्चामा। तर अब ए आउनको लागि त हस्बेन्डकोमा ए हुनु पऱ्यो है त, बी भएर चाहिँ काम भएन। अब अर्को भनेको चाहिँ if a person RBC contain antigen A भन्यो भने चाहिँ उसको ब्लड ग्रुप चाहिँ ए हुन्छ।
है। अब in the ABO blood group, blood group B has antigen B र एन्टिबडी ए हुन्छ है। मैले एनिमल टिस्यु पढाउँदा पनि भनेको छु, उल्टो हुन्छ है, एन्टिबडी चाहिँ उल्टो हुन्छ, बी भए चाहिँ ए हुन्छ, ए भएपछि चाहिँ बी हुन्छ है त। अर्को भनेको चाहिँ O blood group doesn't have any antigen है, एन्टिजेन हुँदैन, तर बोथ एन्टिजेन र बोथ एन्टिबडिज हुन्छ ए र बी। ब्लड ग्रुप ए ओ भयो भने चाहिँ के हुन्छ, parents can blood group can not be AB and O है त। भनेको चाहिँ ब्लड ग्रुप ओ भयो भने बच्चाको चाहिँ आमाको बच्चाको चाहिँ ओ भयो भने चाहिँ प्यारेन्ट्सको ब्लड ग्रुप चाहिँ एबी र ओ चाहिँ हुन सक्दैन है त। अब डाइजेस्टिभ सिस्टममा चाहिँ Paneth cell are present in crypts of liver कुन ब्रनर्स ग्ल्यान्ड भनेको डाइजेस्टिभ सिस्टमसँग रिलेट भयो। अनि मिसेलिस भनेको चाहिँ के हो, bodies related to the absorption of fat है। अनि movement of circular muscle in stomach भनेको चाहिँ पेरिस्टाल्सिसले गर्दाखेरि चाहिँ त्यो हाम्रो शरीरको चाहिँ के हुन्छ भन्दाखेरि खाएको कुराहरू चाहिँ तल आउने काम गर्छ, पेरिस्टाल्सिसको मुभमेन्ट हुन्छ यो इन्टेस्टाइन अनि स्टोमकहरूको जुन जीआई सिस्टमको मुभमेन्ट हुन्छ। ब्रनर्स ग्ल्यान्ड भनेको चाहिँ सबमुकोसा अफ ड्युडेनल वालमा पाइन्छ है त, ब्रनर्स ग्ल्यान्ड है, सबमुकोसा अफ ड्युडेनल वाल। अनि chylomicron during digestion of fat contains glycerol, fatty acid र लाइपोप्रोटिन हुन्छ। Sphincter is not present between mouth र इसोफेगसमा स्फिन्क्टर प्रेजेन्ट हुँदैन। End product of butter to be absorb by the body भनेको बटर भनेको यो फ्याट हो, फ्याटमा चाहिँ ग्लिसरोल फ्याटी एसिडमा कन्भर्ट हुन्छ। Number of salivary gland in rabbit भनेको चाहिँ 4 पेयर हुन्छ। अर्को भनेको dental formula for permanent teeth भनेको 2 1 2 3 2 1 2 3 भनेको हुन्छ इन्सिजर अनि त्यसपछि क्यानाइन, प्रिमोलर र मोलार है, अगाडि माथि तलको है यो। Water is mainly absorb from small intestine है त। वाटन्स ग्ल्यान्ड भनेको चाहिँ सबम्यान्डिबुलर ग्ल्यान्ड है, वाटन्स भनेको स्यालिभरी ग्ल्यान्ड हो। अब यमको उल्टो डब्लु भनेर सम्झिने सबम्यान्डिबुलर। सोडियम एब्जर्प्सन चाहिँ मेनली बाई एक्टिभ ट्रान्सपोर्ट हुन्छ है त, एक्टिभ भनेको चाहिँ एटिपी रिक्वायर गर्ने हुन्छ। स्मल पेप्टाइड्स भनेको चाहिँ absorb and digested to free amino acid in small intestine है। Small peptides are absorb and digested to free amino acid in small intestine है। एल्युमिनियम साल्टले चाहिँ कन्स्टिपेसन गराउँछ। ह्युमन भर्मिफर्म एपेन्डिक्स भनेको चाहिँ एक्सटेन्सन अफ सिकम है त। अर्को भनेको ल्याक्टियल्सले चाहिँ फ्याट एब्जर्प्सन गर्ने काम गर्छ, यो चाहिँ भिलाइहरूमा पाइन्छ है त। ल्याक्टियल्स भनेको मैले पहिला पनि भनेको छु। डेन्टल फर्मुला अफ यो बच्चाको चाहिँ के हुन्छ 2 1 2 2 है, 2 1 2 2 भनेको चाहिँ अब मैले अघि भनिसकेको कुरा हो। अर्को भनेको चाहिँ the largest variety of digestive enzymes is found in herbivore है, अम्निभोरमा हुन्छ। अम्निभोर भनिसकेपछि चाहिँ जुन प्लान्ट बेस्ड प्रोडक्ट पनि पचाउनु पऱ्यो, एनिमल बेस्ड प्रोडक्ट पनि पचाउनु पऱ्यो भनेपछि डाइजेस्टिभ इन्जाइमहरू धेरै हुनुपर्ने भयो। Ileum is related to digestive system है त। यहाँ हेर त, ileum is related to digestive system हुन्छ। तर आइएलआइयुएम भनेको चाहिँ यो पार्ट अफ हिप बोन है त। इलियम भनेको चाहिँ यो जीआई सिस्टम भयो, आइएलआइयुएम दुइटामा चाहिँ झुक्किन्छ है त, नझुक्किने। फ्याटी एसिड भनेको चाहिँ एब्जर्ब इन इलियममा एब्जर्ब हुन्छ। Very good power of regeneration भनेको चाहिँ लिभरमा हुन्छ है त। अर्को भनेको चाहिँ sweet taste areas in human are located in tip of tongue है, सबभन्दा अगाडि चाहिँ टङमा स्विट टेस्ट हामीले थाहा पाउँछौँ। डेफिसियन्सी अफ प्रोटिनले गर्दाखेरि चाहिँ क्वासियोरको रिजल्ट हुन्छ है त। भिटामिन के भनेको चाहिँ ब्लड कोगुलेसन गर्ने काम गर्छ। वाटर सोलुबल भिटामिन भनेको बी हो है त। यहाँ हेर त, वाटर सोलुबल भिटामिन भनेको बी हो है त। अर्को चाहिँ के हुन्छ भन्दाखेरि फ्याट सोलुबल भनेको चाहिँ एडिईके भनेको चाहिँ फ्याट सोलुबल भयो है त। भिटामिन बी टुवेल्भमा चाहिँ कोबाल्ट हुन्छ है त। भिटामिन बी टुवेल्भलाई चाहिँ साइनोकोबालामिन पनि भन्छ है त। यहाँ त साइनोकोबालामिन। नाइट्रोजन र सल्फर कन्टेनिङ भिटामिन भनेको चाहिँ थायमिन है, थायमिनमा चाहिँ नाइट्रोजन र सल्फर हुन्छ। अर्को भनेको ओमेगा 3 फ्याटी एसिड भनेको चाहिँ सालमन ओइल है, सालमन ओइल भनेको फिस ओइलमा पाइन्छ। भिटामिन ए भनेको चाहिँ लिभरमा सिन्थेसाइज हुन्छ। हुकम इन्फेस्टेसनले गर्दाखेरि चाहिँ आइरन डेफिसियन्सी हुन्छ। हुकमले चाहिँ हाम्रो ब्लड खान्छ नि त, त्यसले गर्दाखेरि आइरनको डेफिसियन्सी हुन्छ। डेफिसियन्सी अफ निकोटिनिक एसिड भनेको चाहिँ यसले चाहिँ पेलाग्रा कज गर्छ है त। निकोटिनिक एसिडले चाहिँ पेलाग्रा कज गर्छ। पेलाग्रा भनेको चाहिँ 3D भनेर सम्झिने, यसमा चाहिँ डायरिया हुन्छ, डिमेन्सिया र डर्माटाइटिस हुन्छ है त। यहाँ त भनेको लस अफ मेमोरी हुन्छ। अनि डर्माटाइटिस भनेको चाहिँ स्किनमा चाहिँ चेन्जेसहरू आउँछ है त। पेलाग्रा भनेको 3D disease भनेको चाहिँ भइहाल्यो। अल्कोहल एब्जर्प्सन मेनली चाहिँ स्टोमकमा हुन्छ, अल्कोहल चाहिँ स्टोमकमा हुन्छ है त, बुझिरहेछ यहाँ त। अर्को भनेको चाहिँ भिटामिन ई भनेको चाहिँ रिलेटेड विथ सेक्सुअल एक्टिभिटी है। भिटामिन ईले चाहिँ सेक्सुअल एक्टिभिटीलाई चाहिँ हेल्प गर्ने काम गर्छ। Bleeding disorder due to vitamin के को डेफिसियन्सीले गर्दाखेरि हुन्छ। क्याट्र्याक्ट भनेको most common cause of blindness in Nepal है, सबभन्दा important cause of blindness in Nepal हो। कड लिभर ओइल भनेको चाहिँ richest source of vitamin A. Commonest preventable cause of blindness भनेको भिटामिन ए डेफिसियन्सीले गर्दाखेरि चाहिँ यो चाहिँ प्रिभेन्ट गर्न सकिने के भनेको भिटामिन डेफिसियन्सी, हरियो सागपात खायो भने चाहिँ भिटामिन ए डेफिसियन्सी हुँदैन, जसले गर्दाखेरि ब्लाइन्डनेसबाट प्रिभेन्ट हुन्छ। भिटामिन ए भनेको यो चाहिँ खास इम्पोर्टेन्ट त्यस्तो छैन। Honeycomb like structure in the stomach of ruminant भनेको रेटिकुलम है। जुन रुमिनेन्ट भनेको चाहिँ भैँसीहरूमा जुन हुन्छ नि त्यो।
टाइपको एनिमलहरूमा चाहिँ रेटिकुलम हुन्छ। यो हामीलाई पनि सोधेको थियो। र अर्को बाइल प्रोडक्ट भनेको रिलिज इन ड्युडेनममा रिलिज हुन्छ। बाइल प्रोडक्ट भनेको ड्युडेनममा रिलिज हुन्छ। जाइमोजेन सेल्स भनेको चाहिँ पेप्सिनोजिन प्रड्युस गर्छ, यो चाहिँ स्टोमकमा हुन्छ। Number of teeth in each lower half of rabbit भनेको चाहिँ 6 हुन्छ। यो चाहिँ ऱ्याबिटको बारेमा खासै सोध्दैन, चाहिँदैन। पेयर्स प्याचेस भनेको चाहिँ लिम्फोसाइट प्रड्युस गर्छ। पेयर्स प्याचेस भनेको चाहिँ के हो? टाइफाइडमा चाहिँ पेयर्स प्याचेस ले चाहिँ एफेक्ट गर्छ है त टाइफोइडमा। यो चाहिँ इलियममा पाइन्छ। इकोलाई भनेको चाहिँ easily extracted from human excreta है त। इकोलाई भनेको चाहिँ एक्सक्रिटामा चाहिँ पास हुन सक्छ। प्यानक्रियाटिक सेक्रेसन भनेको चाहिँ सेक्रेटेड बाई सेक्रेटिन भन्ने हर्मोनले चाहिँ प्यानक्रियासको सेक्रेसनहरू चाहिँ बढाउने काम गर्छ है त। Semi digested food entering into duodenum भनेको चाहिँ चाइम है त, काइम भयो। Infraorbital gland, salivary gland present in rabbit भनेको चाहिँ एब्सेन्ट इन ह्युमन बिङ है। ह्युमन बिङमा चाहिँ इन्फ्राअर्बिटल ग्ल्यान्ड भनेको जुन सेलिभरी ग्ल्यान्ड छ त्यो चाहिँ एब्सेन्ट हुन्छ। Taste bud for bitter taste भनेको चाहिँ पोस्टेरियर पार्टमा पाइन्छ। बिटर टेस्ट चाहिँ पोस्टेरियर, स्विट भनेको anterior tip of the tongue है। प्यानक्रियाटिक जुसमा चाहिँ ट्रिप्सिन हुन्छ, लाइपेज हुन्छ, एमाइलेज भन्ने यो इन्जाइमहरू हुन्छ। Maximum absorption of nutrition चाहिँ केमा हुन्छ? इलियममा हुन्छ। अर्को चाहिँ काइलोमाइक्रोन इन फ्याट एब्जर्प्सन भनेको चाहिँ यो अघि नै आइसकेको कुरा छ। र साइट अफ बिलिरुबिन प्रोडक्सन भनेको चाहिँ liver. Number of milk teeth भनेको 20 हुन्छ है त। मिल्क टिथ भनेको 20, पर्मानेन्ट टिथ भनेको 32। प्रोटिन डिग्रेडेसन भनेको चाहिँ लिभरको फङ्सन होइन है त। आइरन चाहिँ एब्जर्ब फ्रम ड्युडेनममा हुन्छ है त। भिटामिन बी, भिटामिन सी, आइरनहरू चाहिँ ड्युडेनममा एब्जर्ब हुन्छ। सिआइडी भनेर सम्झिने, सिआइडी ड्युडेनममा एब्जर्ब हुन्छ। अनि most of the drugs are metabolize in liver. ड्रगको metabolism केमा हुन्छ? लिभरमा हुन्छ त। Last molar is non functional human है। अनि त्यसपछि इलियम भनेको not a part of large गटमा चाहिँ पार्ट हुँदैन त। इलियम भनेको स्मल इन्टेस्टाइनको पार्ट हो। इन्जाइम एमाइलेज भनेको फाउन्ड इन सेलाइभामा पाइन्छ। ऱ्याबिट भनेको कोप्रोफ्यागस है। ऱ्याबिटले चाहिँ आफ्नो दिशा आफै खान्छ, यसले त्यही भएर कोप्रोफ्यागस भन्छ। Feces of rabbit is dark brown or black and moist during night and yellow brown and dry during day time because cellulose चाहिँ के हुन्छ, डाइजेस्ट कम्प्लिटली हुँदैन। सो the faeces चाहिँ रिइन्जेस्टेड हुन्छ कि फिसेसलाई चाहिँ फेरि खान्छ उसले। Number of lobes present in liver of rabbit भनेको 5। यो ऱ्याबिटको बारेमा खासै सोध्दैन। In herbivorous cellulose is digested in cecum है। सिकममा चाहिँ सेलुलोज डाइजेस्ट हुन्छ है त। सिकम भन्ने चाहिँ हाम्रो नन फङ्सनल हुन्छ है त। यो विदेशतिर चाहिँ बच्चा जन्मिँदा बित्तिकै चाहिँ यो सिकम चाहिँ, सरी, त्यो चाहिँ ऊ भयो, एपेन्डिक्स भयो। तर चाहिँ यो सेलुलोज चाहिँ सिकममा डाइजेस्ट हुन्छ। तर यो चाहिँ पहिला पहिला हामीले हाम्रा पुर्खाहरूले चाहिँ घाँस खान्थे नि त, त्यो चाहिँ गएर एपेन्डिक्सहरूमा पनि डाइजेस्ट हुन्थ्यो। र एन्टामोइबा कोलाई भनेको चाहिँ कोलोन अफ म्यानमा हुन्छ है त। अनि अर्को भनेको चाहिँ सेलिभरी जुस भनेको स्लाइटली एसिडिक हुन्छ र on either side of tongue there are taste buds भनेको फर the sour test है। साइडमा चाहिँ सोर हुन्छ भनेर यस फर यस। अनि इनामेल भनेको hardest substance in human body है। In the desert camel can store extra water in rumen है। रुमेन भनेको चाहिँ एक्स्ट्रा वाटर स्टोर गर्न हेल्प हुन्छ। सेलिभरी एमाइलेज भनेको एब्सेन्ट इन कार्निभोरमा चाहिँ सेलिभरी एमाइलेज हुँदैन है त। फन्डिक पार्ट चाहिँ फ्रगको स्टमकमा पाइँदैन। डेन्टिसन इन फ्रग भनेको होमोडन भनेको सिमिलर काइन्ड अफ टिथ हुन्छ। म्यामलियन इम्ब्रियो भनेको चाहिँ प्यारासाइटिक मोड अफ न्युट्रिसन हुन्छ त। म्यामलको इम्ब्रियोमा चाहिँ भनेको चाहिँ आमामा डिपेन्ड हुन्छ नि कम्प्लिटली, त्यही भएर यसमा चाहिँ प्यारासाइटिक मोड अफ न्युट्रिसन हुन्छ। रेक्टम भनेको चाहिँ रिजर्भर स्टुल है। रेक्टम भनेको रिजर्भर अफ स्टुल। अनि cellulose is not digested in human बडीमा चाहिँ सेलुलोज डाइजेस्ट हुँदैन त। अब most fat digestion occurs in ileum, इलियममा हुन्छ। पेरिस्टाल्सिस भनेको चाहिँ अओर्टामा हुँदैन। यो चाहिँ अब यो केमा हुन्छ भन्दाखेरि एकदम हलो जुन अर्गानहरूमा हुन्छ नि, जस्तै जिआइटीमा चाहिँ मेनली हुन्छ। अब अर्को भनेको चाहिँ simplest form of fat digestion भनेको मोनोलिपिड भयो। र टन्सिल भनेको लिम्फोइड टिस्यु है त। Liver of frog contain 3 lobe. Jaundice भनेको चाहिँ एक्सेसिभ बिलिरुबिन प्रोडक्सनले गर्दाखेरि हुन्छ। अनि there are 10 amino acid essential for children है। भनेको चाहिँ इसेन्सियल एमिनो एसिड चाहिँ 10वटा हुन्छ, त्यसमध्ये पनि दुईवटा चाहिँ सेमी इसेन्सियल हुन्छ भनेर जान्नु पऱ्यो। बेरी बेरी भनेको चाहिँ prevented by eating unpolished rice है। हामीले चाहिँ पोलिस गरेको राइस खायो भने चाहिँ बेरी बेरी हुने चान्स हुन्छ, भिटामिन ए डेफिसियन्सी हुन्छ। रिचेस्ट सोर्स अफ आइरन भनेको स्पिनेच हुन्छ। यो चाहिँ अब अरू पनि आउन सक्छ है त यसको अप्सनमा। सिराइन भनेको चाहिँ नन इसेन्सियल एमिनो एसिड है। यो निमोनिकहरू छ है त सम्झिनको लागि, एमिनो एसिड इसेन्सियल कुन हो, नन इसेन्सियल कुन हो भनेर सम्झिने। र त्यो चाहिँ निमोनिक्सहरू किताबमा पनि दिएको छ। वाटर सोलुबल भिटामिन्स भनेको बी र सी हो। भिटामिन B12 डेफिसियन्सीले चाहिँ मेगालोब्लास्टिक एनिमिया हुन्छ। मेगालोब्लास्टिक भनेको चाहिँ साइज अफ आरबिसी ठुलो हुन्छ है त। The blood leaving from liver र heading towards the heart has maximum concentration of urea है। भनेको चाहिँ लिभरबाट बाहिर आएको ब्लडमा चाहिँ युरिया कन्सन्ट्रेसन म्याक्सिमम हुन्छ। सेक्रिसन अफ इन्सुलिन भनेको चाहिँ लिभरको फङ्सन है त, लिभरको फङ्सन चाहिँ होइन। यो चाहिँ केले सेक्रेट गर्छ? बिटा सेल अफ प्यानक्रियाजले सेक्रेट गर्छ। पाइलोरिक स्फिन्क्टर भनेको चाहिँ प्रिभेन्ट बिट्विन स्टोमक र ड्युडेनम है। स्टोमक र ड्युडेनममा चाहिँ पाइलोरिक स्फिन्क्टर हुन्छ। र अर्को भनेको चाहिँ कार्डियक स्फिन्क्टर अथवा लोअर इसोफेजियल स्फिन्क्टर भनेको चाहिँ इसोफ्यागस र स्टोमकमा हुन्छ है। कार्डियक स्फिन्क्टर भनेको चाहिँ इसोफ्यागस स्टोमक भनेको माथि हुन्छ, तल चाहिँ के हुन्छ? पाइलोरिक हुन्छ है त।
अब अर्को भनेको चाहिँ bile is store in gall bladder। अनि रेनिन भनेको चाहिँ प्रोटिनलाई एक्ट गर्छ त, आरइएनएनआइएन है, भनेको चाहिँ प्रोटिनलाई एक्ट गर्ने जुन एन्जाइम हो। अर्को चाहिँ के हुन्छ? आरइएनआइएन। आरइएनआइएन भनेको चाहिँ के हो? यो हर्मोन हो है, किडनीले सेक्रेट गर्ने हर्मोन चाहिँ यो के हो? आरइएनआइएन। एससिएल भनेको चाहिँ अक्जिन्टिक सेलले सेक्रेट गर्छ। प्यारेन्टल सेल भनेको चाहिँ अक्जिन्टिक सेल भनेको दुइटै सिमिलर हो है त। इमल्सिफिकेसन भनेको चाहिँ फ्याट्समा हुन्छ है त। इमल्सिफिकेसन भनेको चाहिँ फ्याट्समा हुन्छ। र इन्जाइम फाउन्ड इन सालाइभा भनेको ptyalin। Formation of glycogen from glucose भनेको ग्लाइकोजिनेसिस है, भनेको ग्लाइकोजिन बन्ने भनेको चाहिँ ग्लाइकोजिनेसिस है। जिनेसिस भनेको बन्ने, भनेको ग्लाइकोजिन बन्ने। तर चाहिँ अब ग्लुकोज बन्ने भनेको चाहिँ ग्लाइकोजिनोलाइसिस है, भनेको ग्लाइकोजिन टुक्रिएर चाहिँ ग्लुकोज बन्ने हो नि त। ग्लाइकोजिन लाइसिस भनेको टुक्रिने। पिएच भ्यालु अफ सलाइभा भनेको चाहिँ 5.5 to 7.5 हुन्छ है त। अनि सक्कस इन्टेरिकस भनेको चाहिँ क्रिप्स अफ लिभरकुनले सेक्रेट गरेको हुन्छ। प्यानक्रियाटिक जुसमा चाहिँ ट्रिप्सिन, लाइपेज, एमाइलेज पहिल्यै आइसकेको छ। स्कर्भी र ब्लिडिङ अफ गम भनेको चाहिँ भिटामिन सी डिफिसियन्सीले गर्दा हुन्छ। अर्को भनेको पर्निसियस एनिमिया भनेको चाहिँ डेफिसियन्सी अफ साइनोकोबालामिन भनेको चाहिँ भिटामिन बी 12को डेफिसियन्सीले हुन्छ है त। यहाँ त मेनली चाहिँ इन्ट्रिन्सिक फ्याक्टर भन्छ यसलाई चाहिँ। इन्ट्रिन्सिक फ्याक्टरको डेफिसियन्सीले गर्दाखेरि चाहिँ पर्निसियस एनिमिया हुन्छ। यदि त्यो दिएको छैन भने चाहिँ यो साइनोकोबालामिन अथवा भिटामिन बी 12 लेख्नुपर्छ है त। यदि चाहिँ इन्ट्रिन्सिक फ्याक्टर दिएको छ भने चाहिँ इन्ट्रिन्सिक फ्याक्टर नै लेख्नुपर्छ। र यो यसमा चाहिँ तिनवटा सिस्टमहरू भयो र बाँकी सिस्टम चाहिँ अर्को भिडियोमा हुन्छ है त। यो भिडियो अलिकति लामो भयो।